सीआईएनको साझा खबरबाट राजन रुचालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप सीआईएनमा पनि सुन्न सकिन्छ। एमाले भित्रको विवाद मिलाउन कार्यदल सक्रिय, वार्ता सकारात्मक भएको नेताहरूको दावी। जसपा अलग हुने निश्चित, छुट्टा छुट्टै गतिविधि गरेर सँगै बस्न नसकिने यादव पक्षको भनाई, धोका दिएको ठाकुर पक्षको गुनासो।
कसैले उपेन्द्र यादवलाई अपहरण गरिरहेको छ भने हामी बसाइदियौँ। अहिले सँगै बस्न सक्दैनन् भने आफ्नो बाटो लाग्दा त भइहाल्छ।
देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न सर्वोच्च अदालतले परमादेश जारी गर्ने प्रचण्डको विश्वास। निषेधाज्ञा खुकुलो भएसँगै कोरोनाको संक्रमण दर बढ्यो। आज निको हुने भन्दा संक्रमित धेरै, यातायात नखुल्दा मजदुरलाई समस्या।
पेन्सन छैन, अब जागिर छैन, छोराछोरी सानै छन्, कमाउने माध्यम छैन, अब त्यहीबाट कमाउने खाने गरिएको थियो, त्यही समस्या भइरहेको छ कमाउन खान नपाएर।
गण्डकी प्रदेशले गाडी खरिदका लागि छुट्याएको रकम घटायो। सरकारी सहयोग पाएपछि कृषि क्षेत्रमा लाग्ने युवाहरू बढ्दै, आगामी 3 दिनसम्म वर्षाको सम्भावना।
यो 1 नम्बर, 2 नम्बर बागमती प्रदेश र गण्डकी प्रदेशका भोलि र पर्सि नै त्यसका थोरै स्थानमा भारी वर्षा पनि हुन सक्छ।
र युरोकप फुटबलको पहिलो सेमी फाइनलमा आज इटाली र स्पेन खेल्ने।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
स्थानीय सरकारसँगै 77वटै जिल्लामा समन्वय समिति र त्यहाँ प्रमुख, उपप्रमुख तथा सदस्यसहित 693 जनाले नियुक्ति पाएका छन्। समन्वय समितिका प्रमुखका लागि दर्जनभन्दा बढी अधिकार भए पनि कार्यान्वयनको अवस्था उत्साहजनक छैन। समितिका पदाधिकारी, कर्मचारी र जनप्रतिनिधिको पदीय, पार्टी र व्यक्तिगत द्वेष विवादका कारण वार्षिक करोडौं रकम खर्च भएको छ। यस्तो अवस्थाको अन्त्यका लागि तिनै तहका सरकारबीच 4 वर्षमा पनि प्रभावकारी समन्वय भएको देखिँदैन। अब खबर सोभिता रिसालबाट।
नेकपा एमाले भित्र देखिएको विवाद मिलाउनको लागि गठित कार्यदल सक्रिय भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कार्यदलको बैठक आज पनि बसेको थियो। यद्यपि सहमति भने हुन सकेन। बैठकमा सहमति गर्न सकिने विभिन्न उपायका बारेमा छलफल भएको र वार्ता सकारात्मक भएको छलफलपछि कार्यदलका सदस्य सुरेन्द्र पाण्डेले सीआईएनसँग बताउनुभयो।
आज ठोस भएन, आज त जेनरल कुरा मात्रै, ओपिनियन भन्नु, अब कसरी यो छलफललाई अगाडि बढाउने भन्ने बारेमा सामान्य छलफल।
अब यही छलफल सुरु हुनलाई नै सकारात्मक रूपमा लिँदाखेरि त भयो नि त, होइन? फेरि त्यसलाई त
छलफल हुनु त सकारात्मकै हो नि।
आज त्यस्तो केही नेताहरूले केही भन्नुभयो उता पक्षबाट यता पक्षबाट त्यस्तो के तपाईँहरूले?
केही थिएन, अब जेनरल कुरा हो, अब छलफल गरौँ, निष्कर्षमा पुगौँ भन्ने सबैको थियो।
बैठक भोलि फेरि बस्नेछ। नेकपा एमाले भित्र देखिएको विवाद समाधानका लागि दोस्रो तहका नेताहरूको सक्रियता देखिएको छ। जनता समाजवादी पार्टी जसपा अलग हुने भएको छ। प्रतिनिधि सभा विघटन तथा सरकारमा सहभागी हुने विषयलाई लिएर जसपाको महन्त ठाकुर र उपेन्द्र यादव पक्षबीच विवाद हुँदै आएको थियो। आज सहमतिका लागि निर्वाचन आयोगले बोलाएको छलफलमा कुनै पनि सहमति नभएपछि निर्वाचन आयोगले एउटा पक्षलाई आधिकारिकता दिनुपर्ने भएको छ। उपेन्द्र यादव पक्षले राजनैतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार पार्टीको आधिकारिकता विवाद टुङ्ग्याउन निवेदन दिएपछि आयोगले दुवै पक्षलाई बोलाएको थियो। तर बैठकमा कुनै पनि सहमति जुटेन। आयोगका पदाधिकारीसँग भएको छलफलपछि अध्यक्ष यादव पक्षका नेता महेन्द्र राय यादवले पार्टीमा छुट्टा छुट्टै गतिविधि भएको र सँगै बस्न सक्ने अवस्था नभएको बताउनुभयो।
अनि एकताको सम्भावनालाई उहाँहरूको हातमा छ। उहाँहरूले सबैलाई सच्याउनु भने एकता त भइहाल्छ। हामी एकताकै पक्षमा कुरा गरेको, किनकि विगतमा त्रुटि कमजोरी हुँदै गयो होइन, जसको कारणले उहाँहरूले हामीले कारवाही गऱ्यौँ। कारवाही गरिसकेपछि होइन फेरि निर्वाचनमा हामीले दियौँ। निर्वाचनमा दिइसकेपछि निर्वाचनले होइन दुइटैलाई अधिकारिता दिएन। त्यसपछि हामी पार्टीको अधिकारिताको लागि होइन हामीले त्यो 43 44 दिएका छौँ, त्यो अधिकारिताको लागि हामीले दिएका हौँ।
अर्का अध्यक्ष ठाकुरले भने यादवको पार्टी फुटको अवस्थामा पुगेको बेला एकता गरेर आफूहरूले जोगाइदिएको तर अहिले गुण बिर्सिएको गुनासो गर्नुभयो। ठाकुर पक्षका नेता अनिल झाले पार्टीको माग र मुद्दा छोडेको र अग्रगमन भन्दै प्रतिगमनतिर लागेको भन्दै उहाँले यादव पक्ष सचिएर आए मात्रै सँगै हिँड्न सकिने बताउनुभयो।
हामीले कुनै पाप, कुनै के भन्छ गलती, कुनै के भन्छ असंवैधानिक अनइथिकल कुरा गरेको छैन। त्यसैले हामीले कसैको अगाडि गएर क्षमा माग्नुपर्ने वा आत्मालोचना गर्नुपर्ने कुनै आवश्यकता छैन। जसको पार्टी खतम भइरहँदा हामीले बचाइदियौँ, उनले पो आत्मालोचना वा क्षमा प्रार्थना गर्नुपर्ने हो। कसैले उपेन्द्र यादवलाई अपहरण गरिरहेको छ भने हामी बचाइदियौँ। अहिले सँगै बस्न सक्दैनन् भने आफ्नो बाटो लाग्दा त भइहाल्छ।
दुवै पक्षबीच सहमति नभएकाले ऐन अनुसार पार्टीको आधिकारिकताबारे निर्णय गर्ने प्रक्रिया अगाडि बढाउने निर्णय भएको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो।
अब यसमा चाहिँ राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार आपसी सहमतिबाट विवादको निरूपण हुन नसकेपछि आयोगमा एउटा इजलास गठन हुन्छ आयोगका पदाधिकारीहरूको, र इजलासले सुनवाईको प्रक्रिया अगाडि बढाएर अदालतले अवलम्बन गर्ने प्रक्रिया, बहस पैरवी, प्रमाणहरू पेश गरेर इजलासले चाहिँ फैसला गरेर यसलाई विवादको निरूपण गर्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा पुनर्स्थापना हुने र शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। निधन भएका पार्टीका केन्द्रीय सदस्य महादेव यादवलाई अन्तिम श्रद्धाञ्जली दिन आज जनकपुर धाम पुग्नुभएका अध्यक्ष प्रचण्डले नेपाली कांग्रेसका सभापति देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न सर्वोच्च अदालतबाट परमादेश जारी हुने विश्वास व्यक्त गर्नुभयो। प्रतिनिधि सभा पुनर्स्थापना हुने र संविधानको मर्म, भावना तथा लोकतान्त्रिक मूल्य मान्यता कायम रहने उहाँको भनाइ थियो। जनकपुरबाट फर्किएपछि प्रचण्ड एमाले नेता माधव कुमार नेपाललाई भेट्न उहाँकै निवास कोटेश्वर पुग्नु भएको थियो। एमाले भित्रको विवाद मिलाउन कार्यदल सक्रिय रहेको बेला नेता नेपाल र दाहालबीच भेटघाट भएको हो। छलफलमा एमाले विवादको विषयमा प्रचण्डले नेपालसँग धारणा बुझ्नु भएको थियो। नेपालमा लगातार दोस्रो दिन निको हुनेको संख्याभन्दा नयाँ कोरोनाका संक्रमितको संख्या बढी देखिएको छ। लामो समय निको हुनेको संख्या बढी हुँदै आएकोमा हिजोबाट भने नयाँ संक्रमितको संख्याले निको हुनेको संख्यालाई उछिनेको हो। निषेधाज्ञा खुकुलो बनाएसँगै संक्रमितको संख्या बढिरहेको छ। आज 2634 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा 1565 जना संक्रमण मुक्त भएका छन्। जनस्वास्थ्यका मापदण्ड पालना नभएका कारण संक्रमण बढेको भन्दै सरकारले जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्न आग्रह गरेको छ। सीआईएनसँग कुरा गर्दै मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले संक्रमण बढ्दै गए फेरि लकडाउन गर्नुपर्ने अवस्था आउन सक्ने भएकाले बेलैमा सचेत हुन आग्रह गर्नुभयो।
हामीले जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न सकेनौँ, हामीले समयमा सबै रोग प्रतिरोधात्मक क्षमता विकास गर्न सकेनौँ, संक्रमणको चक्र तोड्न सकेनौँ। यो भयो भने भोलि हामीसँग अस्पताल व्यवस्थापनमा, अस्पतालमा शय्या पाउनका लागि, अस्पतालमा अरू व्यवस्थापन गर्नका लागि चुनौतीपूर्ण अवस्थाहरू सिर्जना हुने खालको विश्लेषणहरू हुँदै गयो, देखिँदै गयो, भोगिँदै गयो भने हामीले संक्रमण रोकथाम गर्नका लागि लिनुपर्ने विभिन्न कदमहरूमध्ये विगतमा हामीले भोगेका लकडाउन, बन्दाबन्दी जस्तो अवस्था पनि सिर्जना नहोला भन्न सकिन्न। अहिले नै त्यो निष्कर्षमा पुगिएको अथवा त्यो निचोड निकालिसकेको अवस्था छैन।
पछिल्लो 24 घण्टामा कोरोनाका कारण 15 जनाको मृत्यु भएको छ। यसैबीच सरकारले गत जेठ 25 गतेदेखि 29 गतेसम्म कोभिड-19 विरुद्धको भेरोसेल खोपको पहिलो मात्रा लगाएका ज्येष्ठ नागरिकलाई पनि आजदेखि दोस्रो मात्रा लगाउन सुरु गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार चीनबाट ल्याएको भेरोसेल खोपको पहिलो मात्रा लगाएका 60देखि 64 वर्ष उमेर समूहका नागरिकलाई दोस्रो मात्रा दिइएको हो। सर्वोच्च अदालतले विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपाका केन्द्रीय सदस्य चुडामणि ओलीसहित 14 जनालाई रिहा गर्न आदेश दिएको छ। आगजनी लगायतका मुद्दामा प्रहरी थुनामा रहेका उनीहरूलाई सर्वोच्चले आज रिहा गर्न आदेश दिएको हो। विप्लव नेतृत्वको नेकपासँग सरकारले 3 महिना अघि गरेको सहमति अनुसार पक्राउ परेका नेता कार्यकर्ता रिहा गर्ने भनिए पनि हालसम्म रिहा हुन नसकिरहेको बेला सर्वोच्चले आज यस्तो आदेश दिएको हो। गण्डकी प्रदेश सरकारले अघिल्लो सरकारले गाडी खरिदका लागि छुट्याएको रकम घटाएको छ। विभिन्न मन्त्रालयले मागेको 38 करोड़ रूपियाँ बजेटमा 28 करोड़ रूपियाँ घटाउने मन्त्री परिषदले निर्णय गरेको सरकारका प्रवक्ता कुमार खड्काले जानकारी दिनुभयो। प्रवक्ता खड्काले विभिन्न मन्त्रालयबाट गाडी खरिदका लागि मात्रै 38 करोड़ रूपियाँ बजेट माग भएको पनि जानकारी दिनुभयो। सरकारको मन्त्री परिषद बैठकले मन्त्री परिषद सदस्य र सचिवालय सदस्यको आवास सुविधाका लागि छुट्टै कार्यविधि पनि बनाएको छ। यसअघिको सरकारले आवास सुविधाबारे कार्यविधि नबनाएकाले आफूहरूले बनाएको पनि प्रवक्ता खड्काले बताउनुभयो। मनसुनी वायुको प्रभावले हाल देशभरका विभिन्न स्थानमा बदली र वर्षा भइरहेको छ। प्रदेश नम्बर 2 र बागमतीमा आंशिकदेखि सामान्य बदली र बाँकी प्रदेशमा सामान्यदेखि पूर्ण रूपमा बदली तथा प्रदेश नम्बर 1, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भएको छ। आज राति देशका अधिकांश भूभागमा बदली हुनुका साथै प्रदेश नम्बर 1, 2, बागमती, गण्डकी र लुम्बिनीका थोरै स्थानमा तथा कर्णाली र सुदूरपश्चिमका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेकाले सचेत रहन मौसमविद मीन कुमार अर्यालले बताउनुभयो।
भर सामान्यदेखि पूर्ण बदली नै हुन्छ। प्रदेश 1, 2, बागमती प्रदेश र गण्डकी प्रदेशका धेरैजसो स्थानहरूमा र कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम खालको वर्षा हुन्छ। र 1 नम्बर, 2 नम्बर बागमती प्रदेश र गण्डकी प्रदेशका भोलि र पर्सि नै त्यसका थोरै स्थानमा भारी वर्षा पनि हुन सक्छ।
प्रदेश नम्बर 1 का 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको पनि उहाँले बताउनुभयो। साझा खबरमा एउटा खेल खबर। युरोकप फुटबलमा आजबाट सेमी फाइनलका खेल सुरु हुँदैछ। लन्डनको बेम्बली स्टेडियममा नेपाली समयअनुसार राति 12:45मा सुरु हुने खेलमा इटली र स्पेनले प्रतिस्पर्धा गर्नेछन्। क्वार्टर फाइनलमा बेल्जियमलाई 2-1 गोल अन्तरले पराजित गर्दै इटली र पेनाल्टी सुटआउटमा स्विजरल्यान्डमाथि 3-1 गोल अन्तरको जित निकाल्दै स्पेनले सेमी फाइनलको यात्रा तय गरेको थियो।
सोभिता रिसाल। लम्बिदो निषेधाज्ञा र विद्युतीय रिक्सा चलाउनेहरूको दुःख।
अब यसैको जीविकामा अब परिवार पाल्ने हो। परिवार पाल्न गाह्रो भइरहेछ। अब बच्चा र स्कुलको फीहरू छोड्दैन, त्यस्तै हो, जीविका चलाउन अलिक गाह्रो भइरहेछ।
छाक टार्न मुस्किल। रिपोर्ट। रोजगारी गुमाएका युवालाई सुदूरपश्चिम प्रदेश सरकारको भर, खेतीपातीमा लागेका किसानलाई कोरोनाको डर लगायत सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
अपनाऊ है सुरक्षा बनी होसियारी, विपद प्रकोपको गर्दै पूर्व तयारी। बाढी पहिरो भूकम्प र आँधी बिहारी, गर्छ विनाश गाउँ सहर केही नहेरी। बनौ सजग चेतनशील अपनाई होसियारी, प्रकोपबाट बच्न सुरु गरौँ पूर्व तयारी।
कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारी विरुद्ध लडिरहँदा बाढी, पहिरो, डुबान आदिले निम्त्याउने विपदको पूर्व तयारीमा स्थानीय सरकार र आम समुदाय जुट्नु पर्दछ। आफ्नो समुदायमा आउन सक्ने सबै प्रकारका विपदबाट मानवीय र भौतिक क्षति हुन नदिनका लागि स्थानीय तहसँग मिलेर सबै समुदाय तयारीमा बस्नु पर्दछ।
युरोपियन युनियनको आर्थिक सहयोगमा भिएसओ अकोराब एफएससीएन र आयोनद्वारा सञ्चालित प्रयास परियोजना।
शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ,
ती व्यक्तिले कानुन त दण्ड भोग्नै पर्छ।
तेजाब हानि शरीरका संवेदनशील अङ्ग,
क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग।
20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ।
तेजाब हानि जसले मानवीय क्षति गर्छ,
तेजाबको कारणबाट पीडितको ज्यान गए,
पीडकलाई हुन्छ ज्यान मारेको सजाय।
कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ,
घटना हुन साथै पहिले उजुर गर्नुपर्छ।
कसुरदार उम्क्यो भने झन विनाश गर्छ,
तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ।
युएनओडिसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। चितवनको राप्ती नगरपालिका 3 का सुजिता भण्डारीको मृत्युको विषयलाई लिएर सडक प्रदर्शन बढ्न थालेपछि स्थानीय प्रशासनले पूर्वी चितवनमा राजमार्ग क्षेत्रमा कर्फ्यू लगाएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले पूर्व पश्चिम राजमार्गको राप्ती नगरपालिका 1 लोथर पुलदेखि राप्ती नगरपालिका 4 डुडुवासम्मको राजमार्ग क्षेत्रको दायाँ बायाँ 500 मिटर क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको बताउनु भएको छ। काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातका सवारी साधनहरू सञ्चालनमा आउन थाले पनि जारी निषेधाज्ञाका कारण अन्य ठाउँमा सार्वजनिक यातायातका साधन चल्न पाएका छैनन्, जसका कारण व्यवसायी र यातायात मजदुरलाई गुजारा चलाउनै समस्या भएको छ।
गैडाकोट 7 गैरीका वीरबहादुर नेपालीको घर खर्च चलाउने माध्यम टेम्पो थियो। 2 महिना भयो टेम्पो घरमा नै थन्किएको छ। आम्दानीको स्रोत टुटेको छ, तर घर खर्चको श्रृङ्खला रोकिएको छैन। छोराछोरीको विद्यालयको शुल्क बुझाउन त मुस्किल छ नै, बिहान बेलुकाको छाक टार्न समेत धौधौ परेको छ।
ब्याङ्कले छोड्दैन ऋण, आफूलाई छैन इन्कम कहीँबाट नि। अब यसैको जीविकामा अब परिवार पाल्ने हो। परिवार पाल्न गाह्रो भइरहेछ। अब बच्चा र स्कुलको फीहरू छोड्दैन, त्यस्तै हो, जीविका चलाउन अलिक गाह्रो भइरहेछ। अब पहिला सुरुमा चामलको भात खाइन्थ्यो भने ढेँडो खाने, अब ढेँडोपछि अनि भएन भने आटो खाने, त्यो अलिअलि ब्याङ्क ब्यालेन्स राखेको त्यो पनि सबै सिद्धिन लागिसक्यो। अब सरकारले कहिलेबाट अब लकडाउन खोल्ने, अब कन्टिन्यू भयो भने कहाँबाट आफ्नो पेट पाल्ने भन्ने अवस्था हो।
निषेधाज्ञा खुकुलो भएको छ, तर नवलपुरमा सार्वजनिक यातायात सञ्चालनमा आएको छैन। गैडाकोट 7का केशव बहादुर कुमालको टेम्पो पनि घरमा नै थन्किएको छ। केही समय अगाडि बैंकबाट ऋण लिएर टेम्पो किन्नुभएका कुमाल अब बैंकमा महिना महिनामा किस्ता र ब्याज कसरी बुझाउने भन्ने चिन्तामा हुनुहुन्छ।
यसकै के अरे अब आम्दानी हुने अब यही हो, दिनभर अब थन्केर बसे, किस्ता तिर्नु भयो, कमाउनु पर्यो, खानु पर्यो, सबै चिज हेर्नु पर्यो नि त गाडीबाट। दिनमा यस्तै 2000 2500 हुन्थ्यो, अहिले छैन।
गैडाकोटका खुमप्रसाद घिमिरे कोभिडकै कारण वैदेशिक रोजगारबाट फर्किनुभयो र टेम्पो चलाउन थाल्नुभयो। तर टेम्पो किनेको केही समयमा नै निषेधाज्ञा भएपछि उहाँको पनि आम्दानीको स्रोत ठप्प छ। एकातिर टेम्पोमा गरेको लगानी डुबेको छ, अर्कोतिर घरमा खाने राशन सकिएको छ।
पैसा फस्या छ, लगानी फस्या छ। साधारण मान्छे हो, कमाएर खाने हो होइन। अब घर पेन्सन छैन, अब जागिर छैन, छोराछोरी सानै छन्, कमाउने माध्यम छैन, अब त्यहीबाट कमाउने खाने गरिएको थियो, त्यही समस्या भइरहेछ, कमाउनु खान नपाएर।
टेम्पो चालकहरू लामो समय चलाउन नपाउँदा टेम्पो बिग्रेला कि भन्ने चिन्तामा समेत छन्। स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै सार्वजनिक यातायातका साधनहरू चलाउन दिनुपर्ने उनीहरूको माग छ। पवित्रा पराजुली, CIN, Vijay FM, Nawalpur.
साझा खबरमा अब हेलो सीआईएन सुशीला श्रेष्ठबाट।
नमस्कार, म जोराइल गाउँपालिका 2 बुदरको डोटी जिल्लाबाट भावना ओझा र हुकुमतले जहिले पनि मलाई सिस्टममा, हाम्रो सिस्टममा चले मात्र यो घरमा बस्न पाउँछ, नत्र यो घरबाट निस्के भनेर मलाई बारम्बार टर्चर गरिराखेका छन्। महिला भएर महिलाको ठाउँमा बस भनेर महिलाको समूह बनाएर पटक पटक मेरो घरमा आइराखेका छन्। मैले कहाँ जानुपर्छ, महिलाको ठाउँ कहाँ हो?
तपाईँको जिज्ञासा मेटाउँदै हुनुहुन्छ जोरायल गाउँपालिकाका कानुनी सल्लाहकार कल्पना मडै।
उहाँले चाहिँ अब जोरायल गाउँपालिका वार्ड नम्बर 2 को महिला होइन, उहाँले चाहिँ जोरायल गाउँपालिकाको न्यायिक समिति छ होइन, न्यायिक समितिसँग त्यहाँ उजुरी गर्ने, न्यायिक समितिमा गएर होइन, त्यहाँ भएन भने जिल्ला अदालतमा गएर उजुरी गर्न सकिन्छ।
उहाँले तपाईँलाई सिधै सम्पर्क गर्न मिल्छ कि मिल्दैन?
मलाई सम्पर्क गर्दा हुन्छ, मेरो नम्बर छ होइन 9848641344। मलाई सम्पर्क गर्दा म उहाँलाई काउन्सिलिङ गर्न सक्छु।
नमस्कार, म जगदीश गिरी पचाल झरना 8 कालीकोटबाट। गत वर्षको बर्खाको पानीको कारणले हाम्रो स्थानीय क्षेत्रमा भत्किएका घरहरूको राहतको लागि अहिलेसम्म एक वर्ष बित्दा पनि केही सुनवाई भएको देखिँदैन। सरकारले वा सङ्घ संस्थाले नदिएको हो कि अथवा दिएर पनि बिचैमा हिनामिना भएको होला?
यस विषयमा हामीले पचाल झरना गाउँपालिकाका उपाध्यक्ष तारा नेउपानेलाई सोधेका छौँ।
हाम्रो गाउँपालिकाभरि पुनः क्षति भएका 50वटा घर हुन्। 50वटा घर दूरी अहिले निर्माण गर्नको निम्ति भोलि नै हामीले मिटिङ राखेका छ। अब जगदीश गिरीको घर पड्या हो कि होइन भन्ने कुरा बुझौँ, तर 50 घर दूरीको बजेट पनि आएको छ। भोलिबाट हामी काम गर्दैछौँ।
नमस्कार, मेरो नाम सुजाता विक, ईश्वरपुर 12बाट सङ्घर्ष बाल क्लबबाट। हामीलाई हाम्रो परिवारले कोभिड-19 को बेलामा कस्तो रेखदेख गर्नुपर्ने?
तपाईँको जिज्ञासा मेटाउँदै हुनुहुन्छ राष्ट्रिय बाल अधिकार परिषदका कार्यक्रम व्यवस्थापक एवं बालबालिकाको क्षेत्रमा काम गर्दै आउनुभएका नमुना भूषाल।
बालबालिकाहरूलाई मनोरञ्जन गर्न नपाएको हुनाले, बाहिर गएर खेल्न साथीहरूसँग जान नमिल्ने हुनाले अहिले घरभित्र नै खेल्ने खेलहरूको व्यवस्थाहरू सकिन्छ। अभिभावकले बालबालिकाको पढाइमा ध्यान दिनुपर्ने हुन्छ। अहिले अनलाइन क्लासहरू भइरहेका छन्, इन्टरनेटबाट पनि विभिन्न एब्युजहरू हुने गरेका छन्। ती एब्युजहरूमा नपर्नका लागि अभिभावक सचेत हुनुपर्छ। त्यस्तोमा मनोसामाजिक समस्या आयो भने तत्कालै बाल हेल्पलाइनमा अभिभावकले सम्पर्क गराएर बालबालिकाको लागि काउन्सिलिङ गर्ने प्रबन्ध मिलाउन सकिन्छ।
तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260646मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, विचार, प्रतिक्रिया र गुनासो रेकर्ड गर्न सक्नुहुन्छ।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सरकारी सहयोग पाएपछि कृषि क्षेत्रमा लाग्ने युवाहरू बढ्दै।
मैले बाख्रा पालनको लागि फर्म भरेको थिएँ। कृषि ज्ञान केन्द्रले 34,000 रुपियाँ अनुदान दियो। त्यो अनुदानले अहिले मैले बाख्रा किनेर बाख्राको व्यवसाय गरिरहेको छु।
भारतबाट रोजगारी गुमाएर फर्किएकाहरू सहयोगको अपेक्षामा रिपोर्ट। खेती किसानीमा व्यस्त रहँदा कोरोना महामारीबाट कसरी जोगिने एकजना डाक्टरसँगको कुराकानी लगायत विशेष सामग्री बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
तपाईले सीआईएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ।
32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्।
32100 सूचनाको संचार।
आगोले एकैछिन पोले पनि जिन्दगीभर घाउ रहन्छ।
आगो तातो सलाई बिजुली प्रयोग गर्दा होस गर्नुपर्छ।
चिसो पानीले निभाउनु पर्छ शरीरमा आगो लागेपछि।
सुतीले छोपी लानु पर्छ बिरामीलाई स्वास्थ्य चौकी।
नानी हो हुन्न भान्सामा खेल्नु, तातो र बल्ने सामान हुन्छ।
होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ।
अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल, ललितपुर।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। रोजगारी सृजना गर्ने उद्देश्यका साथ प्रदेश सरकारहरूले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले पनि कोरोना प्रभावित युवाका लागि कार्यक्रम ल्याएको छ भने यसबाट विदेशबाट घर फर्किएका युवाहरू लाभान्वित भएका छन्।
प्रदेश सरकारले चालु आर्थिक वर्षमा पनि कोरोनाका कारण रोजगार गुमाएर फर्किएका युवाहरूका लागि व्यवसाय सञ्चालन गर्ने अनुदान दिएको थियो। आगामी आर्थिक वर्षको बजेटमा युवाहरूको ज्ञान, सिप र क्षमतालाई कृषि पेसामा आकर्षित गर्ने र रोजगार बनाउन युवा लक्षित कृषि तथा पशुपन्छी कार्यक्रमलाई निरन्तरता दिएको छ।
नेपाल सरकार र स्थानीय तहसँग समन्वयमा कृषक परिचय पत्र वितरण गर्नेछ। सहकारी संस्था मार्फत कृषि तथा पशुपन्छी बीमा परिवर्धन, कृषि ऋण प्रवाह तथा कृषि प्रसार सेवा विस्तारका लागि अनुदान प्रदान गर्नेछ।
नीति तथा कार्यक्रमबाट युवाहरू उत्साहित छन्। सुदूरपश्चिम प्रदेशका अधिकांश युवाहरूको रोजगारीको थलो भारत भए पनि पछिल्ला 2 वर्षमा कोभिड-19 महामारीका कारण घरमै बसिरहेकाहरू अहिले हातमुख जोड्न समस्यामा छन्। अछामको मंगलसेन 7 का किर्त खड्का।
पुनातिर गएको थिएँ अनि रोजगार लागेको थिएँ, कोरोना बढ्यो अनि त्यही फेरि म घर फर्केँ। केही राहतहरू तपाईहरूले उपलब्ध गराइदियो भने हामी चाहिँ भैँसी पालन भयो, बाख्रा पालन, कुखुरा पालन यस्तो काम गर्ने इच्छा थियो सर।
अछामको मंगलसेन 6 का डण्डी प्रसाद भण्डारी गत वर्ष रोजगार गुमाएर भारतबाट फर्किनुभयो। रोजगार गुमाएर फर्केका व्यक्तिका लागि कृषि व्यवसाय सञ्चालनमा प्रदेश सरकारको बाख्रा पालन कार्यक्रमका लागि अनुदान पाउनुभयो।
गत वर्ष म इन्डिया गएको थिएँ। 2-3 महिना होटलमा काम गर्दाखेरि त्यहाँबाट काम गरेको अब पैसा पनि अब सेठले दिएन भनौँ। 8-10 हजार रुपियाँ पैसा निकालेर ल जेठ 11 गते अछाममा पुग्यो। त्यो कृषि ज्ञान केन्द्रले अब केही आवेदन फर्म खोलेको थियो, त्यसमा मैले बाख्रा पालनको लागि फर्म भरेको थिएँ। कृषि ज्ञान केन्द्रले 34,000 रुपियाँ अनुदान दियो। त्यो अनुदानले अहिले मैले बाख्रा किनेर बाख्राको व्यवसाय गरिरहेको छु।
सुदूरपश्चिम प्रदेशले आर्थिक वर्ष 2078-79 को बजेट नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेको छ। कृषि क्षेत्रको विकासका लागि आवश्यक बजेटको व्यवस्था गरी विभिन्न कार्यक्रम अघि सारेको छ। चालु आर्थिक वर्षको कार्यक्रमबाट बेरोजगारलाई सहयोग गरेको बताउँदै कृषि ज्ञान केन्द्र अछामका प्रमुख छपेन्द्र शर्मा।
कोरोना प्रभावित र विदेशबाट फर्किए रोजगार गुमाएर फर्केका युवाहरूको लागि पनि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट यो आर्थिक वर्षमा कार्यक्रम आएको थियो। यस जिल्लाका 1000 जना युवाहरूले आवेदन दिनुभएको थियो। त्यो कार्यविधिलाई चाहिँ टेकेर हेर्दा 31 जना सिलेक्सन हुनुभयो।
आगामी आर्थिक वर्षका लागि कृषिको माध्यमबाट रोजगार सिर्जना गर्ने गरी विभिन्न कार्यक्रमलाई प्रदेश सरकारले फेरि निरन्तरता दिएको छ। 30 अर्ब 33 करोड बजेट मध्ये कृषकको माध्यमबाट उत्पादन तथा रोजगारी सिर्जनामा पनि धेरै रकम दिएको बताउँदै सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश शाह।
प्रदेशलाई दुध, मासु र अन्डामा क्रमशः 3, 2 र 1 वर्षमा आत्मनिर्भर बनाउनका लागि 9वटै जिल्लामा व्यावसायिक गाई भैँसी पालन, वृहत बाख्रा पालन, बङ्गुर पालन, रैथाने तथा ग्रामीण कुखुरा पालनका लागि फार्म सुदृढीकरण तथा वृहत प्याकेटको रूपमा विकास गरी बजारीकरणमा जोड दिन आवश्यक बजेटको व्यवस्था गरेको छ।
कोरोना महामारीका कारण रोजगारी गुमाएको तथा केही गर्ने सोच भएका नागरिकलाई प्राथमिकतामा राखेर देश सरकारले योजना र बजेटको व्यवस्था गरिएको जनाएको छ। Anand Saud, CIN, radio Ramaroshan FM, Thulasen Achham.
Corona महामारीको जोखिम कायमै रहेको बेला जनजीवन सामान्य बनाउन भन्दै निषेधाज्ञा खुकुलो बनाइएको छ। निषेधाज्ञा खुकुलो भएसँगै खेती किसानीमा कामहरू पनि सुरु भइसकेका छन्। यस्तो अवस्थामा कसरी स्वास्थ्य सावधानी अपनाउने, अर्म पर्म गर्नेहरूले कसरी कोरोनाबाट जोगिने, साथी स्नेहा कर्णले विशेषज्ञ डाक्टर भोजराज अधिकारीलाई सोध्नु भएको छ।
स्वास्थ्यको प्रोटोकल अथवा निर्देशिकाले विश्वभरि हामी सबैले जानेको जम्मा तीनटा कुरा हो आजसम्म। त्यसलाई मैले छोटकरीमा SMS भन्छु। यस भनेको साबुन पानी र सेनिटाइजर, यम भनेको मास्क, अर्को यस भनेको सोसल डिस्टेन्सिङ अथवा फिजिकल डिस्टेन्सिङ। यो तीनटा कुरालाई जस्तो पेसाकोले, जुनसुकै परिस्थितिकोले, जुनसुकै बेलामा पनि कति सकिन्छ फलो गर्न ट्राई गर्नुपर्छ। कम जनशक्ति प्रयोग गरेर खेतमा, बारीमा काममा निस्किनु पर्यो। निस्किँदाखेरि पनि सँगै कुराहरू गर्ने, छलफल गर्ने, गीत गाउने, काम गर्दा समय भुलाउन प्रयास गर्ने हामीहरू नेपालीहरूको संस्कृति नै हो। त्यसो नगरिकन ठाउँ बाँडेर सकेसम्म त्यहाँ काम गर्दा पनि भौतिक दूरी 2 मिटर भन्दा बढी दूरी फलो गर्न सकिन्छ।
खेती किसानीको काम गर्दै गर्दा घरका मात्रै नभई अन्य मानिसहरू पनि आउने गर्छन् कामका लागि, जस्तै अर्मपर्म गर्नेहरू पनि आउँछन्। त्यस अवस्थामा कस्तो कुरामा ध्यान दिनुपर्छ भनेको काम गर्न बोलाउने व्यक्ति र काम गर्न आउने दुवैले कस्ता कस्ता कुरामा ध्यान दिनुपर्ने हुन्छ?
धेरै जसो आलो पालो पर्म काममा आउँदा तीनवटा अवस्थाहरू देख्छु म। एउटा काम सुरु गर्न भन्दा पहिला हुने जमघट, त्यो बेलामा मास्क लगाएर सामाजिक दूरी फलो गरेर उहाँहरूको बिचमा सल्लाह हुन पर्यो काम कसरी सुरु गर्ने भनेर, र उहाँहरूले क्षेत्र बाँडेर काम गर्नु पर्यो। त्यो बेलामा मास्क नै नलाए पनि यदि 3-4 मिटरको दूरी फरकमा काम गरिन्छ भने केही पनि भएन। बिहान जसरी सुरु गरियो त्यसरी नै फेरि त्यही त्यही व्यक्तिहरूको बिचमा दूरी कायम गर्दै काम गरियो भने कोरोनाको खास हावामा कीटाणु उडेर कोरोना सर्ने होइन के। त्यो दूरी चाहिँ 2 देखि 3 मिटरको दूरी राम्रोसँग मेन्टेन गर्न सकियो भने बाहिरी वातावरणमा कोरोना सर्दैन भन्ने छ। र पैसा लिँदा, राख्दा, बेलुकामा काम सकेपछि जाँदा कुराकानी गर्ने, छलफल गर्ने बानी छ, त्यसलाई चाहिँ अहिले रोगको कारणले गर्दा निरुत्साहित गर्नुपर्छ।
काम गर्दै जाँदाखेरि अब खाजा र खानाको पनि कुराहरू आउँछ। यस्तो बेलामा खाना र खाजा, त्यसपछि पानीको व्यवस्थापन कसरी गर्न सकिन्छ ताकि कोरोना संक्रमणको जोखिमलाई कम गर्न सकियोस्?
ठ्याक्कै खेतमा काम गर्नलाई चाहिने बेसिक पूर्वाधारहरूलाई मिलाइदिने मात्रै, खाजा पानी, त्यसपछि जम्मा भएको फोहोरहरूलाई व्यवस्थापन गर्नलाई 2-3 जना मान्छेहरू राख्ने र ती मान्छेहरूले चाहिँ झन् बढी स्वास्थ्यको प्रोटोकल फलो गर्ने र ती व्यक्तिहरू चेन्ज नगर्ने के, त्यो दिनको लागि त्यही व्यक्तिहरूलाई नै डिजाइनेट गर्ने। 3-4 दिनको काम हो भने 3-4 दिन पनि उनीहरूलाई नै लगाउने।
खेती किसानीको काम सँगसँगै किसानहरूले सामान खरिद गर्ने, मल बिउ बिजनका लागि कार्यालय र बजार जाने आउने गर्छन्। यस अवस्थामा किसान र व्यापारी तथा सरकारी कार्यालयमा कस्ता खालका सावधानी अपनाउनु उचित हुन्छ?
लिने मानिसको र बाँड्ने मानिसको बीचमा एउटा दूरी मेन्टेन गराउन प्रयास गर्नु पर्यो र लिनेहरूले पनि त्यो लाइनमा पनि त्यो नियम चाहिँ अनिवार्य हरेकले नबुझेर होइन क्या, यो बुझेर कार्यान्वयन नगरिएको, कार्यान्वयन गरियो भने त्यो क्षति न्यूनीकरण हुन्छ।
एमाले भित्रको विवाद मिलाउन कार्यदल सक्रिय बनेको छ। वार्ता सकारात्मक भएको नेताहरूले बताएका छन्। जसपा अलग हुने निश्चित भएको छ। छुट्टा छुट्टै गतिविधि गरेर सँगै बस्न नसकिने यादव पक्षले बताउँदा ठाकुर पक्षले भने धोका दिएको आरोप लगाएको छ। निषेधाज्ञा खुकुलो भएसँगै कोरोनाको संक्रमण बढेको छ। आज निको हुनेहरूभन्दा संक्रमित हुनेहरू धेरै थपिएका छन्। र युरोकप फुटबलको पहिलो सेमिफाइनलमा आज इटाली र स्पेनबीच प्रतिस्पर्धा हुँदैछ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद। भोलि असार 23 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई म राजन रुचाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।